श्रेष्ठ। आज म ओएस नेपालको नेपाल मार्फत म तपाईँहरू समक्ष अनलाइन फेसबुक लाइभ आइरहेकी छु र तपाईँहरू मसँग जतिन्जेल रहनुहुन्छ, म यहाँ रहेसम्म चाहिँ 1 घन्टाको अवधिभित्र तपाईँहरूले मलाई आफूलाई लागेको कुनै कुराहरू छ भने अफकोर्स सोध्न सक्नुहुन्छ। हामी भलाकुसारी गर्नेछौँ त्यसबारे। र म चाहिँ गायिका सहिमा श्रेष्ठ, यहाँहरूले चिन्नु भएको छ होला, गीत पनि सुन्नु भएको छ होला। सुन्नु भएको छैन भने पनि अब म तपाईँहरूलाई मेरो गीतहरू चाहिँ सुनाउँछु। तपाईँहरूले नै मन पराउनु भएको गीतहरू, धेरै गीतहरू छ। र मेरो चाहिँ जन्म अर्घाखाँचीको सन्धिखर्कमा भएको हो र मैले मेरो साङ्गीतिक यात्रा चाहिँ बुटवलदेखि सुरु गरेको। खोजी प्रतिभाको सिजन 1मा म टप 4 पनि हुन सफल भएकी थिएँ। त्यो टाइममा पनि मलाई तपाईँहरूकै माया, साथ, सपोर्ट मिलिरहेको थियो र अहिले यो स्टेजमा आउँदासम्म पनि तपाईँहरूले मेरो साथ छोड्नु भएको छैन र पछिसम्म पनि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुनेछ भन्ने एकदमै म आशा छु। हृदयदेखि आभार पनि प्रकट गर्न चाहन्छु तपाईँहरू समक्ष। र
हाल केमा व्यस्त हुनुहुन्छ दिजु हजुर?
हाल चाहिँ म त्यही हो, लाइभ कन्सर्टहरू, अब सङ्ग्स रेकर्डिङ, त्यही हो मेरो त।
एकदम व्यस्त हुनुहुन्छ अहिले, तपाईँको ल्याङ ल्याङ पनि धेरै चलिरहेको छ होइन?
हजुर, ल्याङ ल्याङ। अहिले चाहिँ पहिला चाहिँ हेरेको हेरेकै गायिका भनेर चिन्नुहुन्थ्यो, त्यस पछाडि डोला डोला हातमा भनेर चिन्नु थाल्नुभयो। अहिले चाहिँ ल्याङ ल्याङ गायिका भनेर चिन्नुहुन्छ होइन।
कमेन्टहरू,
स्टेप बाई स्टेप नाम चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट दिइराख्नु भएको हुन्छ। सो खुसी लाग्छ, ल्याङ ल्याङ पनि एकदमै मन पराइदिनु भएको छ। युट्युबमा यहाँहरूले सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। थुप्रै यसको कभर भिडियोहरू बनेको छ। अपकमिङ मुभी रोमियोबाट थियो यो गीत चाहिँ।
जस्तै तपाईँले म्युजिक भिडियो निकाल्नुहुन्छ होइन, एउटा गीत निकाल्नुहुन्छ, एउटा स्टेप वाइज आउँछ, सबै गीतहरू हिट हुन्छन् तपाईँको होइन, एउटा टाइम इन्टरभलहरू एकदम क्याची गरेर तपाईँले एउटा गीत फ्याल्नुहुन्छ, त्यो चाहिँ के छ दिजु? तपाईँको यो ल्याङ ल्याङ पनि निक्ल्यो, अरू अरू गीतहरू पनि तपाईँको हिट छन् होइन, कसरी म्यानेज गर्नुहुन्छ तपाईँको गीतहरू चोइसहरू कसरी सेलेक्सन गर्नुहुन्छ तपाईँले?
सर्वप्रथम त म कम्पोजर दाजुहरूलाई नै म धन्यवाद दिन चाहन्छु, thank you भन्न चाहन्छु, किनकि उहाँहरूले मलाई सुट गर्ने टाइपको गीतहरू कम्पोज गरेर दिनुहुन्छ होइन। प्लस मुभीबाट पनि जुन जुन मुभीमा मैले गाएको छु होइन, त्यो मुभीको एन्टायर टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई विश्वास गरेर उसले चाहिँ गर्न सक्छ भनेर चाहिँ गर्नुहुन्छ। अब गायक गायिकाहरू त धेरै नै हुनुहुन्छ होइन, कम्पिटिसनको यो अहिले यो छ अहिले चाहिँ फेरि पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ सबैले र स्टेप बाई स्टेप हजुरले नै भनेको जस्तो होइन, गीतहरू राम्रो भइरहेको छ। त्यो सबै हाम्रो अब मेरो प्रशंसक, मेरो श्रोताहरू, दर्शकहरूकै माया ममताले गर्दा नै हिट भएको होला, राम्रो भएको। जति उहाँहरूले सुन्नुहुन्छ त्यति नै राम्रो हुने त हो नि होइन। त्यो
रियाज कति गर्नुहुन्छ?
रियाज त अब टाइम पाउँदाखेरि गरि नै रहेको हुन्छु, अब कहिले छुट्छ पनि होइन, रेगुलर क्लास पनि गइरहेको हुन्छु।
बच्चा बेला कतिको चञ्चले हुनुहुन्थ्यो होइन?
बच्चा बेलामा चञ्चले त सबै बच्चाहरू हुन्छ होला होइन, अब त्यो छँदै थिएन भन्ने त कुरै आएन, तर त्यति धेरै पनि थिएन होला, किनकि बोल्नै डराउँथेँ म चाहिँ। खास चाहिँ त्यति धेरै चाहिँ चञ्चलै थिइनँ।
कति वर्षदेखि गीत गाउन थाल्नुभयो याद छ हजुरलाई?
म सानैदेखि गीत गाउन थालेको, मलाई याद छ। म सानै आफूले जान्ने हुँदा नै म गुनगुनाउँथेँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मलाई त्यति बेला पनि म अहिले नै जस्तो छु त्यत्रै छु जस्तो लाग्छ होइन। अब अहिले पनि त्यस्तै हो, सानोदेखि नै गुनगुनाउँथेँ। मेरो दादा हुनुहुन्थ्यो, उहाँले चाहिँ कुनै पनि गीतहरू रिलिज हुने बित्तिकै चाहिँ ल्याउनुहुन्थ्यो। अब त्यति बेला चाहिँ अडियोको चलन थियो नि त, अहिले जस्तो होइन, अब सिडी अथवा मेमोरी सबै कुरा डिजिटल भयो होइन। त्यति बेला चाहिँ एउटा कुनै अब एल्बम अथवा मुभीको गीतहरू ल्याउनु भयो भने त्यो रिपिटेड त्यो सुनेको सुने सुनेको सुने गर्दाखेरि अब त्यो ठ्याक्कै त्यो माइन्डमा बस्ने क्या, हरेक लिरिक्स त्यो वर्डहरू सबै दिमागमा बस्थ्यो होइन, मेलोडीदेखि लिएर सबै कुराहरू। अनि त्यसरी चाहिँ गाउन सिकेको जस्तो लाग्छ।
तपाईँको पहिलो गीत चाहिँ कुन रेकर्डिङ भएको थियो तपाईँको?
याद?
मेरो पहिलो गीत चाहिँ एउटा मुभीको गीत थियो होइन, प्रेम विवाह मुभीबाट थियो त्यो गीत चाहिँ, डुएट गीत थियो। मेरो खोजी प्रतिभाको कम्पिटिटर हुनुहुन्थ्यो उत्तम जङ लिम्बू, उहाँले र मैले गाएको थिएँ। मलाई चाहिँ अब धेरै ऊ भइसक्यो, मैले त्यति धेरै प्रोग्रामहरूमा पनि गाउँदिनँ त्यो गीत, त्यो भएर पनि मलाई खासै मेलोडी चाहिँ याद छैन।
जस्तै तपाईँ खोजी प्रतिभामा जानुभयो, त्योभन्दा अगाडि चाहिँ गीतहरू रेकर्डिङ भएको थियो कि नै हजुरको?
खोजी प्रतिभा अगाडि चाहिँ रेकर्डिङ भएको थिएन मेरो गीत।
भएको थिएन।
मेरो साङ्गीतिक यात्रा नै खोजी प्रतिभाको।
तपाईँको अब अलिकति कुराकानी गर्न चाहेँ मैले, तपाईँको गीत पनि धेरैवटा निकालिसक्नु भएको छ, धेरैसँग तपाईँ अहिले पर्फर्मेन्सहरू चाहिँ धेरै बिजी पनि हुनुहुन्छ होला, कन्सर्टहरू कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर
तपाईँले धेरै कलहरू आइरहेको हुनसक्छ, जस्तै के हुन्छ भने एउटा कन्सर्टमा तपाईँले टाइम दिनुभयो, अर्कोले पनि फोन गर्छ, पहिला चाहिँ मैले बोला बेला आउने, अहिले चाहिँ नआउने भन्ने छ कि नै रिजुको त्यस्तो हुन्छ कि नै?
हजुर हजुर हजुर। अब त्यो चाहिँ कस्तो हुन्छ भने प्रोग्रामहरू यति धेरै जुत्छ कि अब जस्तै अब आफ्नै देशभित्र मात्रै नभएर बाहिर पनि प्रोग्रामहरू जुधिरहेको हुन्छ होइन। तर हामीले चाहिँ कसरी म्यानेज गर्नुपर्छ भने मैले मेरो अर्थमा चाहिँ के भन्छु भने अब जसले पहिला मलाई डिल गर्नु भएको छ, जसले पहिला मलाई बुक गर्नुहुन्छ होइन, जस्तै एडभान्स पठाउनेदेखि लिएर सबै कुराहरू फिक्स हुन्छ नि, त्यो कुरालाई मात्रै म ओके गर्छु होइन। अब कुराहरू त धेरै चलिरहेको हुन्छ नि होइन, जे होस् एउटा जुन पक्का कुरा हुन्छ नि, अब त्यो ओके नै यो हो भन्ने भए पछाडि चाहिँ त्यो कुरालाई चाहिँ म पहिला जहाँबाट फिक्स भयो नि त्यही नै जाने गर्छु। त्यसरी त्यसरी म्यानेज हुन्छ गर्दै जाँदाखेरि।
त्यसरी म्यानेज हुन्छ। अनि तपाईँको अलिकति कुराकानी, कस्तो व्यक्ति चाहिँ तपाईँलाई मनपर्छ? जस्तै चञ्चले होइन, तपाईँलाई मलाई यस्तो व्यक्ति चाहिँ एकदम मनपर्छ, मलाई हेर्ने बेला अलिकति अत्यन्तै रमाइलो लाग्छ भन्ने केही छ?
मतलब कुनै व्यक्ति
कुनै पनि व्यक्ति यस्तो लुक्स भयो भने चाहिँ राम्रो लाग्छ मलाई, यस्तो बिहेभ भयो भने राम्रो लाग्छ भन्ने?
लुक्स भन्दा पनि मलाई त मान्छेको बिहेभियर नै हेर्छु मैले होइन, व्यवहार राम्रो भयो भने होइन, भित्री सुन्दरता हुनु पर्यो कि सबभन्दा बाहिर भन्दा पनि, त्यो कुरालाई चाहिँ मैले बढी ध्यान दिन्छु।
अहिलेको बसाइमा फेरि तपाईँको एउटा गीत सुन्न चाहे, कुन गीत गाउन चाहनुहुन्छ अहिलेको बसाइमा?
मैले चाहिँ पिक्चर हिट गाउन चाहन्छु, किनकि यहाँहरूले नै धेरै मन पराइदिनु भएको गीत हो यो चाहिँ, किस्मत टूबाट होल युनिटलाई सम्झिँदै दीपक शर्मा दाजुको सङ्गीत, लिरिक्स लेखु सहयात्रीजीको, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। पिक्चर हिट मलाई सपोर्ट गर्नुभएको थियो कृष्ण काफ्लेजीले डुएट सङमा चाहिँ। आँखामा राखे आँखैको नानी बन्यो तिमी, नानी बन्यो तिमी, यो दिलमा राखे यही दिलको रानी बन्यो तिमी, रानी बन्यो तिमी, आँखामा राखे आँखैको नानी बन्यो तिमी, यो दिलमा राखे यही दिलको रानी बन्यो तिमी, तिमीले छोयो र त बढ्यो, तिमीले छोयो र त बढ्यो मेरो मुटुको भिर, हाय दिलमा राखे दिलमै फिर तिम्रो पिक्चर हिट, हाय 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 मनमा राखे मनमै फिर तिम्रो पिक्चर हिट।
पक्कै पनि यो पिक्चर पनि हिट भएको थियो होइन, गीत पनि हिट भएको छ।
एकदमै हजुर।
अनि तपाईँको यो गीतको रमाइलो सिन, जस्तो रेकर्डिङको रमाइलो सिन केही सम्झिनु पर्दा?
रमाइलो सिन चाहिँ छ, किनकि म भर्खरै बाहिर टुर गरेर आउँथेँ म्युजिकल सिलसिलामै होइन, अनि त्यस पछाडि आउँदा आउँदै दीपक दादाले भन्नुभयो एउटा गीत चाहिँ रेकर्ड गर्नु पऱ्यो भनेर। फेरि मलाई रुघा लाग्थ्यो कि त्यति बेला एकदमै मेरो हेल्थ पनि ठिक थिएन, अनि एकदमै गीत पनि छिटो चाहिने होइन, अब त्यो चाहिँ तिमीले नै गर्न सक्छौ भनेर भन्नुहुन्थ्यो दादाले चाहिँ। अनि ल ठिकै छ नि त, म आएर ट्राई गर्छु होइन, बेस्ट गर्ने ट्राई गर्छु भनेर हेर्दाखेरि चाहिँ अनि जुन टोन आयो नि त्यो पिक्चर हिट गीतमा चाहिँ होइन, त्यो चाहिँ रुगा लागेको बेलामा मैले त्यो गाएको थिएँ कि त्यो गीत चाहिँ, अनि मलाई आफूलाई आफै कस्तो लाग्यो कि मेरो टोन यो त होइन जस्तो। अनि तर यो नै राम्रो छ नि त होइन, अलिकति आइटम आइटम जस्तो पनि अब अलिकति डिफ्रेन्ट टाइपको गीत भयो, राम्रो छ तिम्रो, अब सबैले मन पराउनु भयो भनेर भन्नुभयो।
जस्तै अब अहिले चाहिँ तपाईँको आवाज म्याच हुँदैन भन्नुभयो तपाईँ, फेरि रुगै लाग्नुपर्छ कि त्यो गीत म्याच हुनुलाई के छ?
त्यो कुरा होइन होइन, रुगा लाग्नु भन्दा पनि अब थोरै त म्याच भइहाल्छ, तर त्यो त्यो टाइममा चाहिँ अलिकति अर्कै अर्कै टोन आएको थियो कि मेरो चाहिँ। अनि त्यो भएको हुनाले मैले हुँदैन हुँदैन भन्दा पनि हुन्छ हुन्छ भनेर चाहिँ दादाले त्यसरी चाहिँ राख्नुभयो। चाहिँ सब त्यही टोनलाई नै सबैले मन पराइदिनु भयो होइन, र अहिले राम्रो पनि भयो, सबैले मन पराउनु।
राम्रो छ।
हजुर,
अब नयाँ प्रोजेक्टहरू के के छ दिजूको?
मेरो अपकमिङ प्रोजेक्ट भनेकै त्यही हो। अब मेरो यो फोर्थ एल्बमको अन्तिम तयारीमै छु म होइन। अब कति कामहरू चाहिँ अब आफूले सबै कुरा पुरा गर्दा गर्दै पनि अब मेरो हातमा नहुने, जस्तै अब कम्पोज भन्ने कुरा त अब मैले गर्दिनँ होइन, कम्पोजरलाई नै दिनुपर्छ। उहाँहरूले पनि अब कम्पोज गरिसके पछाडि अब एउटा गीत पछाडि धेरैजनाको हात हुन्छ नि त, अनि त्यो हुनाले पनि अब कतिपय कुराहरू समयमा हुँदैन। अनि त्यो भएर त्यो एल्बमको चाहिँ एकदम अन्तिम तयारीमै छु म चाहिँ।
अनि
त्यस पछाडि अब कन्सर्टहरू त हुँदै भयो, प्रोग्रामहरू भइरहेको हुन्छ। अब नेपालमा त मेला महोत्सव चलिरहेछ अहिले चाहिँ, त्यही कुराहरूमै बिजी छु म चाहिँ।
कुनै पनि गीतहरू कम्पोज गर्नुभएको छ आफैले नै? धेरै गीत गाइसक्नुभयो, अब चाहिँ ज्ञान पनि छ हजुरलाई।
मलाई ज्ञान छ होइन, तर त्यो कुरा चाहिँ म गर्न चाहदिनँ अहिले चाहिँ, किनभने होइन अब सबै कुरा आफूले गर्यो भने त होइन, अब मलाई लाग्छ जसको जे काम हो नि त्यही नै गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर,
त्यो भएर मैले कम्पोजतिर या अरू लेख्नेपट्टि केही कुरामा पनि ध्यानै दिन्छु, सिर्फ गाउने मात्रै।
गाउने मात्र। कति घन्टा चाहिँ तपाईँको दिनको कति घन्टा चाहिँ तपाईँको समय चाहिँ छुटाउनुहुन्छ म्युजिकलाई चाहिँ म रियाज गर्छु भनेर?
रियाज गर्नुको लागि त 2-3 घन्टा त छुटाउनै पर्छ होइन। अब कहिले टाइम मिल्छ पनि कहिले मिल्दैन, तर रेगुलर आफूलाई टाइम मिल्दाखेरि मिनिमम पनि 2 घन्टा, त्यस पछाडि बढी जति गर्न सकिन्छ।
तपाईँलाई मनपर्ने गीत कुनै तपाईँले गाउनुभएको, तपाईँ यो चाहिँ म बेस्ट हो भन्ने? धेरै गीत त अब आफ्नो गीत सङ्गीत आफूलाई प्यारो लाग्छ, आफ्नो सिर्जना प्यारो लाग्छ होइन, तपाईँले गाउनुभएको अहिलेसम्मको उसको एकदम राम्रो गीत चाहिँ यो जस्तो लाग्छ भन्ने कुनै छ?
मैले चाहिँ अब आफूले गाएको त हरेक गीतहरू त्यति नै मेहनत गरेर नै गाएको हुन्छ होइन। सबै गीतहरू मलाई त्यति नै मनपर्छ र एउटा गीत नै मात्रै भनेर चाहिँ म रोज्न सक्दिनँ।
रोज्न सकिनँ। फेरि पनि अहिलेको बसाइमा फेरि तपाईँको आवाजमा रहेको कुनै गीत हामीले सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
एउटा गीत चाहिँ गाउन चाहन्छु मेरो अपकमिङ एल्बमको होइन। त्यो गीतलाई चाहिँ दीपक शर्मा दाजुले नै सङ्गीत दिनुभएको छ, शब्द पनि उहाँकै हो। र मलाई डुएट गीतमा सपोर्ट गर्नुहुने हाम्रो मिडिया फिल्डकै हुनुहुन्छ, RJ plus singer plus composer पनि हुनुहुन्छ उहाँ, सन्तोष बस्यालजी। उहाँले र मैले गाएको थियौँ त्यो गीत चाहिँ सुनाउन चाहन्छु। युट्युबमा पनि हेर्न सक्नुहुन्छ यहाँहरूले, ढाँट्यो मायाले। एक्लो बाटो चिप्लो माटो भन्न भेटिएन, नक्कलीको रूप मात्रै मन भेटिएन, ढाँट्यो मायाले। हेर्दाखेरि सालको रुख पात भेटिएन, अल्लारेको गफ मात्रै आँट भेटिएन, ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँटेरै पिरती साट्यो मायाले, ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँटेरै पिरती साट्यो मायाले, ढाँटेरै पिरती साट्यो मायाले।
यो गीतको रमाइलो क्षण चाहिँ, रेकर्डिङ गरेको रमाइलो क्षण सम्झिनु पर्दा चाहिँ के थियो त्यो चाहिँ अलिकति सुनाइदिनुहोस्।
यस्तो हुन्छ, अब हरेक गीतहरू रेकर्डिङ गर्दा रमाइलो नै हुन्छ होइन। अब त्यस्तो स्याड
के भिन्न रमाइलो चाहिँ के थियो?
त्यो त्यस्तो भिन्न चाहिँ थिएन। मैले मेरो सहकर्मी साथी होइन सन्तोषजीसँग फर्स्ट हामी धेरै ठाउँमा स्टेज पर्फर्मको लागि होइन सँगै जान्छौँ, एउटै प्रोग्राममा कतिपटक परिरहेको हुन्छौँ होइन। एकले अर्कालाई सपोर्ट गरिराख्दाखेरि होइन यो गीत हामी गरौँ न त, एउटा डुएट गीत गरौँ भनेर अनि गर्दै जाँदाखेरि अब गीत यस्तो बन्यो होइन। सो अब जतिले सुन्नु भएको छ मन पनि पराइदिनु भएको छ। अब चाँडै यहाँहरूले यसको भिडियो पनि हेर्न सक्नुहुन्छ, हामी त्यही तयारीमै छौँ र अहिले चाहिँ अडियो नै सुन्न सक्नुहुन्छ युट्युबमा ढाँट्यो मायाले टाइप गरे पछाडि यहाँहरूले सुन्न सक्नुहुन्छ।
जस्तै यो गीतले पनि बोलेको छ मायाको सम्बन्धमा कुराकानी गरेको छ होइन, मायामा कसैलाई ढाँट्नु भएको छ हजुरले?
हजुर, मायामा त्यसरी त मैले ढाँटेको छैन, कसैलाई पनि मैले ढाँटेको छैन, मलाई याद छैन।
ढाँट्नु भएको छैन। माया भन्ने बित्तिकै के बुझ्नुहुन्छ, कस्तो चाहिँ माया हो?
मायाको परिभाषा?
मायाको परिभाषा चाहिँ भिन्न भिन्न हुन्छ क्या होइन। अब कसरी मैले त्यो बताउनु,
जस्तै मायामा पर्नु भएको छ।
त्यही त धेरै किसिमको माया हुन्छ नि। अब कसै हुन्छ आफ्नो प्रेमीलाई गर्ने माया, आफ्नो फ्यामिली मेम्बरलाई गर्ने मायादेखि लिएर आफ्नो साथीभाइलाई गर्ने माया होइन, धेरै किसिमको माया हुन्छ होइन। हामीले हुन्छ नि एउटा निर्जीव वस्तुलाई पनि माया गर्छौँ नि त होइन।
अहिलेको यो गीतले चाहिँ एउटा प्रेमीको माया झल्काउँछ होइन, प्रेमीको माया चाहिँ के छ दिन्छु?
त्यो यो अब यस्तो हुन्छ होइन, मैले त्यस्तो माया नै भनेर कसैलाई मैले रोजेको त छैन है, तर म सबैलाई माया गर्छु। मलाई जसले सपोर्ट गर्नुहुन्छ, मलाई साथ दिनुभएको छ, उहाँहरूलाई माया गर्छु, रेस्पेक्ट गर्छु, त्यही नै हो।
जस्तै अहिले तपाईँको फ्यान फलोवर्स पनि धेरै छ, फेसबुकमा हामी हेर्न सक्छौँ होइन, मेसेजहरू कतिको रिप्लाई दिनुहुन्छ?
म्यासेजहरू रिप्लाई दिन्छु म, किनकि अब उहाँहरूले म नै सहीमासँग नै कुरा गर्नुको लागि म्यासेज गर्नुहुन्छ भने त मैले रिप्लाई त गर्नै पर्छ होइन। अब म एनी टाइम चाहिँ म फेसबुकमा त्यो भुल्न चाहिँ भ्याउँदिनँ। अब खालि अब दिनको 1 घन्टा भए पनि छुट्याउने गर्छु म त्यो म्यासेज चेक गर्नुको लागि भए पनि होइन। अब कति सबै कुराहरू अब हामीले फोनबाटै गरेर पनि साध्य हुँदैन, म्यासेजहरूमा आइरहेको हुन्छ कति म्यासेजहरू होइन। त्यो कुराहरूमा कामको कुराहरू हुन्छ होइन, कोही के हुन्छ, त्यो कुरो हेर्ने गर्छु म चाहिँ, रिप्लाई पनि गर्छु।
ब्लफ कलहरू कतिको आउँछ त्यसलाई?
आउँछ कल त अब आइहाल्छ नि होइन। अब त्यो कुराहरूलाई अब कसरी लिने भन्ने कुराहरू हुन्छ नि त होइन। म कुनै पनि कुराहरूलाई इजिली लिइदिन्छु कि मलाई त्यस्तो त्यो गाह्रो केही पनि हुँदैन, म म्यानेज गर्छु सबै कुराहरू।
हजुर धेरै स्याड भएको बेला चाहिँ कुन गीत धेरै सुन्नुहुन्छ?
अब त्यस्तो स्याड भनेर स्याड त म हुँदैन होइन, किनकि म आफू पनि एकदमै रमाउने मान्छे र आफू अगाडि हुने मान्छेलाई एकदमै खुसी राख्न सक्छु कि भनेर केही कुराहरू गरिरहेको हुन्छु कि मैले त्यस्तो स्याड चाहिँ छँदैन। स्याड गीतहरू चाहिँ छ मेरो होइन, स्याड गीतहरू।
अहिलेको बसाइमा फेरि तपाईँको आवाजमा कुनै गीत हामी सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
गीत गाउन चाहन्छु म चाहिँ मेरो स्वर्ग एल्बमबाट अपकमिङ सङ हो यो पनि, किरण केसी क्रोधीज्यूको शब्दमा, अर्जुन पोखरेल दाजुको सङ्गीत। मेरो एउटा राम्रो साथी टाढा टाढा परदेशी, मेरो एउटा राम्रो साथी टाढा टाढा परदेशी, मन यो चोरी लाग्यो उसैले, भोक प्यास हरी लाग्यो उसैले, पहिले पहिले देखि, धेरै पहिले देखि, पहिले पहिले देखि, हो धेरै पहिले देखि।
पक्कै पनि एउटा सुमधुर स्वरको धनी पनि मान्छौँ हामी तपाईँहरूलाई होइन। जस्तै तपाईँलाई क्वेसनहरू फेरि गर्न चाहेँ मैले होइन, तपाईँलाई मनपर्ने हिरो अब फिल्मी सम्बन्धी गीत गाउनुहुन्छ, मनपर्ने हिरोमा कुन मनपर्छ?
हजुर, सबै उस्तै नै हुन्छ। राजेश हमाल जी चाहिँ मनपर्छ मलाई चाहिँ।
राजेश हमाल। राजेश हमालको के एउटा राम्रो बानी चाहिँ के मनपर्छ तपाईँलाई?
अब त्यो बानी नै भनेर म यस्तो पुरै व्यक्तिगत यस्तो यस्तो के हुन्छ नि, अब यस्तरी उहाँको त्यही एक्टिङ मनपर्छ मलाई चाहिँ।
व्यक्तिगत जस्तै तपाईँको हाउभाउ हुन्छ नि, अब यसरी एक्टिङ मनपर्छ।
हजुर,
नराम्रो बानी एक्टिङमा?
नराम्रो बानी त खै के छ र, त्यस्तो धेरै अब मुभीहरू पनि अब हेरिँदैन थियो है। त्यो हेरे जतिमा चाहिँ मनपर्छ, जे सबै नै मनपर्छ पर्न चाहिँ होइन, एकदमै एक्स्ट्रा चाहिँ राजेश हमालजीको नै लाग्छ मलाई।
मनपर्छ राजेश हमाल। जस्तै हिरोइनमा चाहिँ कुन मनपर्छ?
हिरोइनमा चाहिँ गौरी मल्ल, करिश्मा मानन्धर।
गौरी मल्ल। सङ्गीतकारमा
सङ्गीतकार सबै मनपर्छ, सबैले राम्रो सङ्गीत गर्नुहुन्छ।
एउटा मात्र चुज गर्न दियो भने कुन गर्नुहुन्छ?
होइन, अब सबै नै राम्रो लाग्छ मलाई त।
सबै राम्रो लाग्छ। कम्पोजर?
सङ्गीतकार कम्पोजर त्यही एउटै हो, सो सबै नै राम्रो लाग्छ मलाई चाहिँ।
एउटै लाग्छ।
हजुर,
कसरी म्यानेज गर्नुहुन्छ टाइमहरू? धेरै हाउभाउ हुन्छ तपाईँको, धेरै प्याक हुन्छ होइन?
हजुर
अहिले पनि तपाईँ इन्टरभ्यूको लागि आइरहनु भएको छ, धेरै काम छोडेर आउनु भएको छ होइन?
हजुर,
तपाईँले टाइमहरू म्यानेज चाहिँ कसरी गर्नुहुन्छ? बिहान सेड्युल बनाउनुहुन्छ, एक दुई दिन अगाडिदेखिको सेड्युल हुन्छ कि तपाईँको तुरुन्तै सेड्युलहरू हुन्छ?
कति कुराहरू भुल्छु पनि मैले होइन। अब यही इन्टरभ्यूको कुराहरू पनि भन्नुपर्दाखेरि अब फोन गर्नुहुन्छ, अब कि त लेखेर राख्नु पर्यो, सेभ गर्नु पर्यो कि होइन, कि त दिमागमा सेभ गर्नु पर्यो कि त अब डायरीमा सेभ गर्नु पर्यो होइन।
भन्नुहुन्छ। आहा आहा
अब त्यो नगर्दाखेरि चाहिँ कति कुराहरू बिर्सिरहेको हुन्छु। प्लस अब रेकर्डिङलाई नै बढी फोकस गरिरहेको हुन्छु प्रोग्रामहरू होइन। अब इन्टरभ्यूहरू पनि बेला बेलामा दिन परिहाल्यो होइन। अब मिडियाबाट पनि अब हामीलाई धेरै सपोर्ट हुन्छ, किनकि मिडिया नै भएन भने त कलाकारहरूको के अस्तित्व नै हुन्छ र होइन। मिडिया मार्फत नै कलाकार यो कलाकार त्यो हो, यो सङ्गीत त्यो गीत भनेर चिनिने सबै कुरा हुन्छ होइन।
आहा।
त्यही भएर मिडियालाई पनि एकदमै ध्यानमा राखेर होइन सबै कुराहरू ब्यालेन्स मिलाइ मिलाएर त्यसरी चाहिँ हिँड्नुपर्छ। अब कति कुराहरू चाहिँ कस्तो हुन्छ भने यो कुरा म गर्छु है भनेर भनिराख्दाखेरि पनि सोचिराख्दाखेरि पनि होइन गर्न नसक्ने अवस्थाहरू होइन, आफूले टाइम दिन नसकेको अवस्थाहरू भइरहेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ अब कहिले राम्रो पनि भइदिन्छ, कहिले नराम्रो पनि भइदिन्छ। अब त्यस्तै हो लाइफ भनेकै। अब कहिले हुन्छ नि एउटा खुसी, कहिले दुःख सुख, त्यस्तै हो।
अब फेरि पनि तपाईँको अहिलेको बसाइमा हामी तपाईँको गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ बसाइमा?
गीत चाहिँ म स्वर्ग एल्बमबाटै गाउन चाहन्छु। दीपक शर्मा दाजुकै कम्पोज हुन्छ प्रायः जस्तो। अहिले मैले चाहिँ कन्टिन्यू उहाँसँगै काम गरिरहेको भएर होइन, मलाई एउटा राष्ट्र भावको गीत चाहिँ गाउनु मन लागेको थियो। सो मैले दादालाई मलाई यसो गीत चाहिँ गाउनु मन लागेको छ, लिरिक्स राम्रो खोजेर चाहिँ मलाई कम्पोज गरिदिनु भनेर रिक्वेस्ट गराएको थिएँ उहाँलाई। अनि एल्बममा राखेको छु मैले, भिडियो हेर्न सक्नुहुन्छ यहाँहरूले स्वर्ग एल्बमको। म आफै केही कुराहरू दिने कोसिस गराएको छु त्यो भिडियोमा पनि, मलाई नै देख्न सक्नुहुन्छ यहाँहरूले। त्यो गीत चाहिँ गुनगुनाउन चाहन्छु म चाहिँ दीपक शर्मा दाजुकै शब्द सङ्गीतमा। माथि माथि डाँडा पाखा हिमालयको काखा, ढक्कमक्क लाली गुराँस छाउँदा, कोइलीले भाका फेर्यो टोलाउँदै हेर्यो, त्यही पाखामा मैले नाच्दा गाउँदा, झरनाको पानीले मनको तिर्खा मेटौला, यो भन्दा अर्को स्वर्ग कहाँ भेटौला नि राजै, यो भन्दा अर्को स्वर्ग कहाँ भेटौला।
एकदम सुमधुर गीत छ यो पनि होइन? कति सालमा रेकर्ड भएको थियो त्यो चाहिँ?
यो यही सालमा रेकर्ड भएको, 5-6 महिना भयो होला।
यही सालमा रेकर्ड भएको, 5-6 महिना भयो।
हजुर,
यसको रिलिज भइसकेको छ युट्युबमा, के छ?
रिलिज भइसक्यो।
रिलिज भइसक्यो।
भिडियो पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। मेरो आफ्नै युट्युब च्यानल छ, सहिमा श्रेष्ठ टाइप गरेर चाहिँ मेरो सबै कुराहरू युट्युब च्यानलमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
अलिकति कुरा जोड्न चाहे, अहिले धेरै सिङ्गरहरू चाहिँ विदेशी हुनु भएको छ होइन?
हजुर
धेरै राम्रा राम्रा सिङ्गरहरू चाहिँ विदेशी हुनु भएको छ।
हजुर,
के भन्नुहुन्छ, यसले चाहिँ सिङ्गरहरूको चाहिँ प्लेटफर्म घटाइरहेको छ कि अथवा बढाइरहेको छ? डिमान्डहरू के छ?
अनि जति जानुहुन्छ त्यति नै आउनुहुन्छ होइन, हुन त त्यो हो होइन, तर
जब हामी एकदम हिट हुन्छौँ त्यो पछि चाहिँ युएस भयो, क्यानाडा भयो, उहाँले चाहिँ ग्रिन कार्ड धेरै पाउने होइन, ग्रिन कार्डको लागि लिएर जाने त्यस्तो हुन्छ।
हजुर, अब सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ होला होइन।
के छ?
अब त्यो इन्टरनल कुराहरू भयो, त्यो कुराहरू मेरो सवालमा भन्नुपर्दाखेरि चाहिँ होइन, एउटा नेपालको होइन राम्रो कलाकार भइकन चाहिँ विदेश हुनुपर्छ जस्तो लाग्दैन मलाई। मलाई चाहिँ त्यस्तो लाग्छ। तर जति पनि विदेश हुनु भएको छ उहाँहरूको आफ्नै समस्या होला होइन। अब देशको स्थिति थाहा छ नि होइन सबैलाई होइन, आफूले सोचे जस्तो भने जस्तो केही पनि भएको छैन। अब कलाकारको लागि के त नि होइन, एउटा आइडेन्टिटी भनेको के कलाकारको लागि एउटा कुनै पनि त्यो छैन कि। अनि त्यो भएको कारणले पनि हुनसक्छ। अब हामीले गऱ्यौँ गऱ्यौँ लाइफमा केही पनि छैन कि अनि पछि गएर होइन। सो अब फेरि साइड बिजनेसहरू केही न केही गर्ने पर्छ, कसैले जब गर्नुभएको छ, कसैले साइड बिजनेसहरू केही केही हुन्छ नि गर्नु भएको छ, यत्तिकै त गर्नु भएको छैन होइन। अब किनकि अब यहाँ जिउन पनि त गाह्रो छ नि होइन।
जस्तै हामीले एउटा गीत निकाल्नलाई लगभग कम्पोजिङ, एरेन्जिङदेखि लिएर सबै गर्ने बेला चाहिँ तपाईँको लगभग 1-2 लाख लाग्छ।
त्यो सबै।
एउटा म्युजिक भिडियो निकाल्ने बेला 2-3 लाख लाग्छ, सिद्धिने बेला 4-5 लाखको हाराहारीमा सिद्धिसकेको हुन्छ।
हजुर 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 हो हजुर।
त्यो चाहिँ कसरी म्यानेज हुन्छ, त्यो चाहिँ के छ?
अब त्यस्तै हो, मैले भने नि अब मेरो कुरा गर्नु पर्दाखेरि मैले चाहिँ म्यानेज गरिरहेको छु, किनकि मलाई फ्यामिलीको सपोर्ट छ होइन। त्यो हुनाले मलाई साइड बिजनेस पनि मैले केही पनि गरेको छैन अहिलेसम्म, केवल कन्टिन्यू यही हुन्छ नि म्युजिकलाई नै कसरी अगाडि बढाउने भन्ने कुरा मात्रै सोचिरहेको हुन्छु मैले। मलाई त्यही नै भन्नुहुन्छ, अरू केही पनि नसोच, यही मात्रै गर, तिमीमा खुबी छ यही गर होइन, अब सपोर्ट पनि पाइरहेको छु भनेर भन्नुहुन्छ। अब कति अब हुन्छ नि सपोर्ट नपाएर कति धेरै ट्यालेन्ट हुनुहुन्छ हाम्रो देशमा पनि होइन, खोजिँदैन कि होइन। अब अगाडि बढ्नुको लागि होइन सबै कुरा जरुरत पर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। यदि मलाई फ्यामिलीको सपोर्ट थिएन भने आज सहिमा श्रेष्ठ भनेर कसरी सबै सामु चिन्न पनि आउन सक्दैन थियो होइन। त्यो हुनाले सबभन्दा पहिला त फ्यामिली सपोर्ट चाहिन्छ, त्यस पछाडि अब आफूमा खुबी पनि हुन पर्यो होइन, सबैको सपोर्ट पाउनु पर्यो, त्यस पछाडि त्यसरी चाहिँ हुन्छ होइन। अब त्यो सबै कुरा अब इन्भेस्ट गर्दै गर्दै जाँदाखेरि होइन कति त्यो भएर भन्छु नि धेरै ट्यालेन्ट हुनुहुन्छ हाम्रो देशमा पनि होइन, तर यत्तिकै खुम्चेर बस्नुपर्छ कि सबै कुरा उपलब्ध छैन होइन। जहाँ पनि पैसा खर्च गर्नु, यता पनि पैसा उता पनि पैसा न, अब त्यो कुराहरू होइन पुरा गर्नुको लागि त कि त आफूले अब जब गर्नु पर्यो होइन, जब गर्दाखेरि टाइम दिनु पर्यो उता, अनि फेरि यता म्युजिकलाई टाइम दिन भ्याउँदैन। त्यो सबै कुराहरू लेभलमा मिल्यो भनेदेखि हो, नत्र त अब एकदमै गाह्रो गाह्रो नै छ।
तपाईँ धेरै विदेशीमा भएको छ, धेरै कन्सर्टहरू गरेर आइसक्नु भएको छ, तपाईँलाई कुन देश चाहिँ एकदम राम्रो लाग्यो?
हजुर, मलाई त मेरै देश प्यारो लाग्छ होइन, मेरै देश प्यारो लाग्छ, यहाँको धुलो माटो सबै, किनकि म आफ्नै देशमा जन्मेर म एउटा नेपालको गायिका भनेर चिनिन चाहन्छु होइन। देश विदेशमा त गइन्छ होइन, देश विदेशमा हाम्रो अब कर्मथलो बनाउनु भएको नेपाली दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ होइन। उहाँहरूलाई पनि मनोरञ्जन दिनुको लागि होइन हामीले आफ्नो यहाँ चाडपर्व केही नभनिकन उहाँहरूलाई खुसी बनाउनुको लागि जान्छौँ होइन। त्यति नै हो, त्यही कुरा सोचेर मात्रै गइन्छ होइन। विदेशमा चाहिँ गएर बस्नु पाए हुन्थ्यो, यहीँ रमाउनु पाए, त्यो चाहिँ छैन होइन।
छैन।
सो सबै देशहरू अब नेपालभन्दा त केही राम्रो त हुने नै भयो विदेश भने पछाडि, अब त्यहाँ भनेको सिस्टमले चलेको देशहरू हो होइन, मान्छेले चलाएको देश त होइन। त्यहाँ सिस्टम वाइज चल्दाखेरि एकदमै राम्रो छ, सबै कुरा राम्रो छ, तर आफ्नो देश चाहिँ एकदमै राम्रो छ त्योभन्दा पनि छ।
नेपालको कुन भाग चाहिँ तपाईँलाई एकदम मनपर्छ, कुन ठाउँ चाहिँ धेरै मनपर्छ तपाईँलाई?
मलाई चाहिँ नेपालको एक ठाउँ चाहिँ जानु मन लागेको ठाउँ चाहिँ, तर त्यो ठाउँमा चाहिँ म गएको छैन होइन, केवल युट्युबहरूमा हेरिरहेको हुन्छु। मलाई त्यो फोक्सुन्डो ताल चाहिँ एकदमै जानु मन लागेको ठाउँ हो र म त्यहाँ जान्छु पनि एकपटक त। त्यो ठाउँ चाहिँ एकदम विशेष लाग्छ मलाई चाहिँ।
विशेष लाग्छ, कहिलेकाहीँ युट्युबमा पनि सर्च गरिराख्नु भएको छ।
सर्च गरेर हेरिरहेको हुन्छु, टिभी स्क्रिनमा देख्दा बित्तिकै अरू कुनै च्यानलमा हेरेँ त्यही बारेमा रिसर्च गरेर हुन्छु, हेरिरहेको हुन्छु मैले चाहिँ।
हामी कुराकानीको बसाइलाई फेरि जोड्छौँ। अहिलेलाई भने फेरि तपाईँको आवाजमा रहेको कुनै गीत सुन्न चाह्यौँ हामीले।
हजुर, गीत चाहिँ अपकमिङ मुभीको होइन, तारा प्रकाश लिम्बू दाजुको सङ्गीतमा हाम्रो एम थापा दाजुको शब्द, राजा रानी अहिले चाहिँ जुन सुटिङ कार्य भइरहेको छ, आइटम सङ छ, यो गीत चाहिँ सुनाउन चाहन्छु। पिङ्कु मिसको जवानीले, पिङ्कु मिसको जवानीले देश जल्यो रे, मेलम चिनी कमी भयो रे, बबाल भयो रे, कमाल भयो रे, सालो बाद सबका सब फुल चार्ज भयो रे, तो फायर खोल रे, बबाल भयो रे, कमाल भयो रे, पिङ्कु मिसको जवानीले देश जल्यो रे, बबाल भयो रे, बबाल भयो रे।
बबाल कति गर्नु मन लाग्छ हजुरलाई?
हजुर,
बबाल कति गर्नु मन लाग्छ?
बबाल चाहिँ अरू बेलामा होइन, स्टेजमा चाहिँ बबालै गर्नु।
स्टेजमा एकदम बबाल गर्नुहुन्छ।
हजुर,
कुनै पनि स्टेज प्रोग्राममा गएको जस्तै क्राउड कन्ट्रोल गर्न नसकेको होइन, त्यस्तो छ?
हुन्छ, त्यस्तो ठाउँहरू छ। अब प्रायः मेला महोत्सवमै होइन, कन्सर्टहरूमै त्यो हुन्छ। अनि विदेशतिर जाँदाखेरि पनि प्रायः त्यस्तो।
त्यो के भन्नुहुन्छ, त्यो अर्गनाइजरको कमजोरी अथवा के छ?
अब जति पनि प्रशंसक हुनुहुन्छ उहाँहरू पनि एकदम क्रेजी भएर पनि हुनसक्छ होइन। अब त्यो थोरै अब म्यानेजमेन्टको पनि अब त्यस्तै हुन्छ। अब कति सम्हाली साध्य हुँदैन नि त, हजारौँ दर्शकको भिडमा होइन, अनि अब कसरी सम्हाल्नु, त्यो पोसिबल पनि हुँदैन कतिपय ठाउँहरूमा होइन। पोसिबल हुने ठाउँहरूमा त म्यानेजमेन्ट राम्रो नै भइहाल्छ होइन। म्यानेजमेन्ट राम्रो नभए त कुनै पनि प्रोग्रामहरू सक्सेस हुँदै हुँदैन होइन। त्यो एकदमै भिड सम्हाल्नै नसकेको अवस्था, म्यानेजमेन्टको कमजोरी भन्दाखेरि पनि अब त्यही त हो नि, अब रमाइलो गर्न चाहिँ
त्यो कुनै पनि एउटा क्रेजी फ्यान तपाईँलाई नाम याद भएको कुनै छ, केही छ?
क्रेजीहरू त हुनुहुन्छ होइन। अब त्यो नामै चाहिँ नलिएको होइन।
कुनै एक अहिले तपाईँको ठ्याक्क तपाईँको याद आएको, उसले चाहिँ नाम नभने पनि उसले यो गरेको थियो भन्ने केही छ?
अब त्यो अझ एकपटक चाहिँ आउँथ्यो होइन, कलहरू आउने है, अनि अति त्यो धेरै नै भइसके पछाडि अनि मसँग भेट्नु, के गरे कुरा गर्नु। अब म त काममा हुन्छु होइन, मलाई फोनमा पनि धेरै बोल्ने फुर्सद पनि हुँदैन होइन, कामहरू हुन्छ। अनि त्यो भएर फेरि कुरा गर्नै पर्ने, जहाँ भए पनि कुरा अब त्यो अति भयो। अनि त्यस पछाडि मैले मतलब फोन पनि अब ब्लक गर्नुपर्ने अवस्था। कसैलाई मन पराउनु चाहिँ नराम्रो कुरा होइन, राम्रो कुरा हो होइन, किनकि उहाँहरूको माया सपोर्टले नै हामी अनि दिमाग अब त्यो हुन्छ नि। अनि त्यस पछाडि अब त्यो आफै आफै ठिक ठाउँमा आउनुभयो पछाडि चाहिँ होइन। अहिले चाहिँ म कुरा गर्दिनँ। त्यस्तो फ्यानहरू पनि हुनुहुन्छ। अब नम्बर त अब थाहा भइहाल्छ कता कताबाट होइन, कति गर्दाखेरि यताउता गर्दाखेरि धेरै ठाउँबाट। सो कोही अब हुन्छ नि सपोर्ट गर्ने एकदमै होइन, झन् अगाडि बढेको देख्न चाहने फ्यानहरू पनि हुनुहुन्छ। अब कोही मात्रै हो म।
ब्यालेन्समा हुनुहुन्छ।
हजुर,
तपाईँ सङ्गीत तपाईँको गुरु कोही हुनुहुन्छ?
मेरो सङ्गीत गुरु चाहिँ चण्डी प्रसाद काफ्लेज्यू हुनुहुन्छ, उहाँसँगै सिकिरहेको छु।
अहिले पनि सिक्दै हुनुहुन्छ?
हजुर, रेगुलर क्लास गरिरहेको छु।
कति बजीदेखि कति बजीसम्म क्लास गर्नुहुन्छ?
मेरो बिहान 8:30 देखि 10 बजीसम्म।
10 बजीसम्म।
हजुर
तपाईँको यो समयमा चाहिँ तपाईँ सङ्गीत सिक्नुहुन्छ, बिहे हुनुहुन्छ।
हजुर हजुर हो।
अनि यो बाहेक चाहिँ अन्य केही?
त्यस पछाडि अब रेकर्डिङ हुन्छ, अनि अब यस्तै भेटघाट कार्यक्रम भयो, प्रोग्राम भयो, प्रोग्राममा गयौँ। अब त्यस्तै गर्दा गर्दै अब दिन त गइहाल्छ नि।
खानामा के मिठो लाग्छ हजुर?
मलाई खानामा यस्तो पाए हुन्थ्यो, त्यस्तो पाए हुन्थ्यो के छैन होइन, भोक लागेको बेलामा जे पाए पनि खाइन्छ।
कुनै पल सम्झिनुहुन्छ तपाईँलाई हङ्ग्री हुनुभयो होला होइन, खाना चाहिँ एकदम टाढा छ, तपाईँ चाहिँ ट्राभल गरिराख्नु भएको छ, एकदम हङ्ग्री भएको पल कुनै?
मलाई त्यो खानै पाए हुन्थ्यो चाहिँ हुँदैन, खै किन त्यस्तो होइन। धेरै अब भोक पनि अब मलाई चाहिँ कस्तो हुन्छ भने आफ्नो पर्फर्मेन्स दिएर भ्याइसके पछाडि जस्तै कुनै प्रोग्रामहरू कन्सर्टहरूमा गएको अब पर्फर्मेन्स नसक्दासम्म भोक पनि लाग्दैन, प्यास केही लाग्दैन, त्यो पछाडि चाहिँ खानु पाए हुन्थ्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ।
त्यस्तो हुन्छ। अहिलेको बसाइमा फेरि तपाईँको आवाजमा रहेको गीत सुन्न चाह्यौँ हामीले, कुन गीत गाउन चाहनुहुन्छ?
अब चाहिँ म मेरो थर्ड एल्बम स्वर्गबाट महेश खड्काजीको सङ्गीतमा किरण केसी क्रोधीज्यूको शब्दमा गीत गाउन चाहन्छु। यो गीत चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ यहाँहरूले। यदि भगवान मेरो सामु आए, उनीसँग केही वर माग्न पाए। यदि भगवान मेरो सामु आए, सिउँदो रङ्गाउने तिम्रै हात पाऊ भन्छु। यदि भगवान मेरो सामु आए, उनीसँग केही वर माग्न पाए।
माग्नु भएको छ भगवान्सँग वर? के छ?
मैले भगवान्सँग वर माग्ने भनेकै सबैको सुख शान्ति के, सबैले चिताएको कुरा पुगोस् भन्ने कुराहरू मागिरहन्छु।
अहिले चाहिँ गीत सङ्गीतहरू धेरै आएका छन्। गीत सङ्गीतहरू अहिले चाहिँ लगभग एक हप्तामा 100-200वटा रेकर्डिङै हुन्छ, तपाईँको गीतहरू आउँछन्। जस्तै कुनै पनि मिडियामा लिएर जान्छौँ हामीले, दुःख पाइरहेका हुन्छौँ, सङ्गीत नबजाइदिने, पैसा लिइदिने, कुनै पनि टेलिभिजनले पैसा लिइदिने, तपाईँ फेस गर्नुभएको छ त्यस्तो केही?
हजुर हजुर हजुर। त्यस्तो केही फेस गराएको छैन मैले त, त्यस्तो केही पनि फेस गराएको छैन होइन। अब गीत नयाँ गीत आएको छ भने आफै भन्नुहुन्छ होइन, गीतहरू के छ, भिडियोहरू हामी प्ले गर्छौँ भनेर होइन। त्यस्तो सुन्नमा आउँछ जस्तै हजुरले भनेको जस्तै होइन।
त्यस्तो विकृतिहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ नेपाली आर्टिस्टले चाहिँ के गर्न सक्छन् जस्तो लाग्छ दिदी?
म त के भन्छु भने यो त कस्तो भयो भने बजारले धान्न नसक्ने कुराहरू यहाँ भइरहेछ कि होइन। अब जो हजुरले भने जस्तै दिनमै 200-300 गीतहरू यताउता, अब त्यो त कसरी के भ्याउनु भन्नु त। अनि हाम्रो अब देशमा जनसङ्ख्या नै कति छ, अब देशले धान्न नसक्ने कुराहरू भइरहेको पछि त होइन विकृति त अफकोर्स आइहाल्छ नि जसरी पनि होइन भन्नु त। सबैलाई अगाडि बढ्नै छ, सबैलाई राम्रो हुनै छ, रातारात हिट हुन छ होइन, त्यो कुरा त होइन नि त, सोचे जस्तो त हुँदैन नि होइन। सो सबभन्दा पहिला आफू आफू क्यापेबल हुन पर्यो कि आफू राम्रो हुन पर्यो, सक्षम हुन पर्यो। आफू ठिक छ, आफूमा खुबी छ, राम्रो छ भने खोज्दै आउने हो होइन। अब आफूमा छैन भने अब त्यही त, अब कसैले जसले जे भन्छ त्यही मान्यो होइन, त्यो हुन्छ कि त्यसरी चाहिँ विकृति हुने हो। सबभन्दा पहिला आफू नै अडिग हुनुपर्छ कि म यो गर्छु, यो कुरा चाहिँ गर्न हुन्छ होइन, यो कुरा चाहिँ गर्ने हो, यो कुरा चाहिँ गर्न हुँदैन, म गर्दै गर्दिनँ भनेर चाहिँ होइन।
नेपालमा चाहिँ यो सङ्गीत क्षेत्रमा के छ दिदी, तपाईँको कलाकारहरूलाई कलेक्ट गर्ने त्यस्तो केही छ?
कलाकारहरूलाई के
कलाकारहरूलाई कलेक्ट गर्ने एउटा राम्रो फर्ममा ल्याउने भन्ने कलाकार सङ्घहरू केही छ हजुर?
छ छन त साङ्गीतिक सङ्घ छ, अब यो प्रस्तोता समाजहरू भयो होइन, छ छन त सबै कुराहरू छ। तर
सहयोग कतिको आउँछ दिदी?
हजुर
सहयोग मात्रै आउँछ कि पैसा मात्र जाने काम हुन्छ त्यस्तोमा चाहिँ के छ?
अब सहयोग त परेको बेलामा आउँछ होला होइन। अब अहिले त अब त्यस्तो खासै केही परेको छैन, सबै आफै गरेर हो होइन, अनि त्यो भएर पनि हो। अब देखिरहेको हुन्छु मैले होइन, कतिलाई मतलब आपद विपद परेको बेलामा सपोर्ट गरिराख्नु भएको छ होइन, राम्रो काम हो नि त्यो।
जस्तै एउटा हिन्दी गीत भयो हाम्रो आज रिलिज हुन्छ, नेपालमा मात्र रिलिज गरे पनि धेरै श्रोताहरूले गाइराख्ने, नेपाली गीतहरू नगाउनु कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
त्यो त नेपाली जनतालाई विश्वास दिलाउनु पर्यो कि हाम्रो जुन निस्किन्छ बजारमा गीतहरू, जस्तै मुभी पनि हेरौँ होइन, अब मुभीहरू पनि भन्दाखेरि अब बलिउड अब मुभीहरू चाहिँ आयो भने पुरा त्यहाँ यति भिड लाग्छ कि कति हप्तासम्म पनि टिकटै पाउँदैन।
हजुर।
नेपाली मुभी आज लाग्छ साँझ हट्छ क्या, बिहान लाए पछाडि साँझ टिकट लिन त्यो हुँदैन होइन। अब त्यही अनुसारको कस्तो हुन्छ भने क्वालिटीको बनाऊ, क्वान्टिटी भन्दा पनि क्वालिटीलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्छु म चाहिँ। धेरै भएर केही पनि हुँदैन कि सेलेक्टेड के बरु एउटा गर्ने तर राम्रो गर्ने भन्छु। त्यो कुराले पनि हाम्रो यहाँ कस्तो भयो भने अब जे पनि गर्ने के हुन्छ नि, एउटा त्यो अब वर्कआउट छैन के छैन, रहरले होइन त्यसरी आएर गर्दाखेरि त गीत सङ्गीत क्षेत्र त्यस्तै हुन्छ, हर कुरा त्यस्तै हुन्छ नि होइन। अब सबै कुरामा एकदमै खारिएर निखारिएर होइन सिकेर के आउँदाखेरि र त्यसरी आएर गर्दाखेरि चाहिँ राम्रो हुन्छ र नेपाली जति जनताहरूले पनि विश्वास गर्ने एउटा आधार हुन्छ भन्छु। जस्तै अब छक्का पन्जा कस्तो राम्रो चल्यो होइन, अब 100 दिन मनायो, यो अवस्थामा नेपाली फिल्म होइन 100 दिन क्रस गर्नु भने त सानो कुरा होइन नि त होइन। त्यही अनुसार सबै कुराहरू राम्रो मिल्नुपर्छ, तालमेल मिल्नु पर्यो कि।
अहिलेको बसाइमा फेरि पनि हजुरको आवाजमा अर्को गीत सुन्न चाहेँ, कुन गीत गाउन चाहनुहुन्छ हजुर?
गीत चाहिँ अब गीत त अब कति छ होइन, जुन गीत अब आफूले एकदम
हजुर, हामी तपाईँको ल्याङ ल्याङ चाहिँ हामी अन्त्यमा सुन्छौँ होइन, त्यो बाहेक अरू कुनै?
अब चाहिँ अन्त्य गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई, किनकि फेरि अर्को ठाउँमा पनि मेरो काम छ, त्यो भएर।
अब अन्त्यमा चाहिँ
अन्त्य भन्दा नि एउटा गीत हामी सुन्छौँ, त्यो पछि चाहिँ हामी ल्याङ ल्याङ सुन्छौँ। हजुरको कुनै पनि उत्कृष्ट गीत यो ल्याङ ल्याङ बाहेक अरू कुनै, यो चाहिँ दर्शकहरूले सुन्नै पर्छ होइन भन्ने कुनै छ?
उत्कृष्ट गीत भनेर म मेरो फर्स्ट टाइम मलाई सहीमा भनेर चिनाउन सफल गीत चाहिँ मेरो सहीमा एल्बमबाट हेरेको हेरेकै हुन्छु होला। महेश खड्का सरको सङ्गीतमा विजय सापकोटाज्यूको शब्द। हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटेमा के भन्छु होला, मायालुलाई भेटेमा के भन्छु होला, मायालुलाई भेटेमा के भन्छु होला, के भन्न सक्थे र, हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला।
जस्तै मायाको कुराकानी आयो, मायामा तपाईँ कसलाई भन्न नसकेको मायाको कुराहरू छ, केही छ रिजुको? हेरेको हेरे हुनुभएको?
हेरेको हेरे त अब गीतमा त हेरेको हेरे नै भइन्छ होइन।
तपाईँको रियल लाइफमा चाहिँ के छ?
पुस्तक त रियल लाइफमा चाहिँ अब छैन।
छैन। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको फ्यान फलोवर्सलाई?
हजुर, अन्त्यमा चाहिँ यतिन्जेल मलाई हेरिराख्नु भएको, लाइभ जोइन भइराख्नु भएको सम्पूर्ण साथीहरू लगायत जसले पनि मलाई यस पछाडि हेर्नुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै गीतहरू तपाईँहरू समक्ष म ल्याउनेछु। अपकमिङ मुभीहरूको सङहरू तपाईँहरू समक्ष अब चाँडोभन्दा चाँडो वान बाई वान आउँदैछ, त्यो पनि सुनेर मलाई मेरो फेसबुक मार्फत पनि मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ, आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ र ओएस नेपाल मार्फत पनि मलाई सुझाव दिन सक्नुहुन्छ। र मेरो युट्युब च्यानल सहिमा श्रेष्ठ सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो पेज पनि छ सहिमा श्रेष्ठ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ तपाईँहरू र मेरो एक्टिभिटिजहरू थाहा पाउनुको लागि पेजमा चाहिँ। र यति भन्दै यस्तै गरी साथ सपोर्ट गर्नुहोला। तपाईँहरू समक्ष अझै धेरै राम्रो गीत सङ्गीत ल्याउने कोसिस गर्नेछु। यति भन्दै चाहिँ
अब जाँदा जाँदै चाहिँ हजुरको आवाजमा चाहिँ ल्याङ ल्याङ गीत हामी सुन्दा सुन्दै हामी हिँड्नुहुन्छ।
अपकमिङ हजुर ल्याङ ल्याङ गीत चाहिँ सुनाउँछु जाँदा जाँदै र ओएस नेपालको होल युनिटलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अपकमिङ मुभी के भन्नुहुन्छ?
हाम्रो भाइ हाँसिराख्नु भएको छ, भर्खर भर्खर चिनजान भएको नाम, भाइको नाम चाहिँ विवेक भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटी मलाई दिलाइदिनु भएको, यो अवसर मैले पाएकोमा।
विवेक।
र जाँदा जाँदै चाहिँ ल्याङ ल्याङ गीत चाहिँ सुनाउन चाहन्छु। तपाईँहरूले धेरै नै मन पराउनु भएको गीत हो। कार्टुन क्रुजले पनि यसलाई कभर भिडियो बनाएको छ। 10 लाख क्रस भइसक्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युबमा।
तर एउटा यो प्रश्न मैले सोध्न चाहेँ होइन, यो कम्पिटिसन भन्यौँ हामीले होइन, कम्पिटिसन चाहिँ कार्टुन क्रुज त एउटा सेलिब्रेटी नै हो, उहाँको भिडियोलाई चाहिँ कम्पिटिसनमा राखिन्छ कि नै, के छ?
हजुर हजुर हजुर। अब त्यो चाहिँ मलाई जानकारी भएन होइन, मैले चाहिँ खास गीत मात्रै गाएको, त्यो कुराको मलाई केही जानकारी छैन। प्रड्युसरहरूलाई नै सोध्नुपर्छ त्यसको लागि चाहिँ। जानकारी प्राप्त भयो भने अवश्य म ओएस नेपाललाई बताउनेछु। र जाँदा जाँदै ल्याङ ल्याङ गीत यहाँहरूलाई सुनाउन चाहन्छु। र एउटा कुरा भन्न चाहन्छु, भर्खरै हाम्रो विशाल भाइहरूले पनि यसको कभर भिडियो बनाउनु भएको छ, त्यो पनि हेर्न नभुल्नु होला यहाँहरूले। एकदमै राम्रो छ, वान टेक ओके गर्नुभएको छ, मलाई चाहिँ एकदमै मन पर्यो। Thank you भन्न चाहन्छु ओएस नेपाल मार्फत उहाँहरूलाई, जतिले पनि ल्याङ ल्याङको कभर भिडियो बनाउनु भएको छ र सहीमा श्रेष्ठलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो गीत चाहिँ सुनाउन चाहन्छु। घिन्ताङ घिन्ताङ मडल बचत बारे डाँडोमा तिमीलाई भनी कुरी बसे यो ठिर्याउने जाडोमा, मुरलीको तिरिरी गाउँदै रसम फेरि रिरी आउँदैन म डाँडोमा, हावा चल्छ सिरिरी। तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया, तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया,